बच्चा कति वर्षको? 4 वर्षको।
4 वर्ष।
छोरी एउटै सन्तान मात्रै हो।
अँ। अँ।
अनि छोरीले के भन्छ? बाबा चाहिन्छ होला नि त छोरीलाई त, के भन्छ?
बाबालाई खोज्छन्। मेरो बाबा खै?
हो, तिमीलाई पनि त श्रीमानको याद आउँछ होला।
आउँछ।
कति आउँछ याद?
धेरै।
प्रेम विवाह भएको हो? लभ म्यारिज?
भागेर।
ल भागेर गएको?
अँ।
ओहो। दर्शकबिन, बिहान बिहान मलाई फोन आयो बिनु बहिनीको, बिनु चौधरी बहिनीको, र उहाँले भन्नुभयो म निकै नै धेरै समस्यामा छु। मेरो श्रीमान नेपालबाट भारत जानुभयो र भारत चाहिँ कुनै एउटा चाहिँ केटीलाई भगाएर चाहिँ लग्नु भएको छ र यतिखेर चाहिँ म श्रीमानको यादमा बसिरहेको छु। श्रीमान चाहिँ बोलाउँदाखेरि आउनुहुन्न र अब घरमा बुवा आमा त हुनुहुन्छ तर अप्ठ्यारो छ मलाई, घरमा बस्न पनि अप्ठ्यारो छ। श्रीमानको धेरै याद आएको कारणले गर्दा श्रीमान मेरो खोजिदिनुहुन्छ कि भनेर चाहिँ भन्नुभयो। र अब हामी भिडियो निर्माणको लागि आएका छौँ। सबैले चाहिँ अब यो फ्रेममा देखिएको उहाँको चाहिँ श्रीमानको फोटो चाहिँ हेर्नुहोला। कहीँ कतै देख्नु भएको छ भने भारतको पुणेमा चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ आएको छ। उहाँले बताएअनुसार चाहिँ कहीँ कतै देख्नुभयो भने चाहिँ खबर गर्नुहोला र नजिकको प्रहरी प्रशासनलाई पनि सूचना दिनुहोला। यो भन्दै मैले सानो कुराकानी गर्दैछु। उहाँ अहिले चाहिँ माइतमा आउनु भएको छ। जोशीपुर गाउँपालिका वडा नम्बर 5 सिमरानामा उहाँ चाहिँ आउनु भएको छ। अब घरमा बस्यो भने श्रीमानको धेरै याद आउने, त्यस कारणले गर्दा पनि अब चेलीबेटीहरू अब दुःख पऱ्यो भने, अप्ठ्यारो भयो भने माइती आउने त हो नि। अब हुनुहुन्छ, म सानो कुराकानी गर्दैछु। नानु, श्रीमानको याद आइरहेछ है, छोरा पनि छ?
छोरी।
छोरी कति वर्षको?
4 वर्ष।
4 वर्षको। तिम्रो नाम के हो?
बिनु चौधरी।
बिनु चौधरी। बिनु नै हो?
अँ।
ए, श्रीमानको नाम?
प्रकाश।
प्रकाश, प्रकाश चौधरी
ठाउँ डङ्गौरा।
डङ्गौरा। कति वर्षको हुन् प्रकाश?
23।
तिम्रो उमेर चाहिँ?
22।
तिम्रो 22 अनि श्रीमानको चाहिँ 23।
23।
बिहे भएको कति भएको हो?
5 वर्ष।
5 वर्ष। अहिले अब यो भागेको चाहिँ प्रकाश भागेको कति भयो?
8 गते भाग्ने।
8 गते। जस्तो घरबाट चाहिँ अब सम्पर्कविहीन त भए, जस्तो केटी नै लगेर गएको भनेर चाहिँ कसरी भन्छौ त तिमीले?
केटी गिन्लै के गिल पावे
त्यो त कसरी थाहा पायौ त्यो कुरा?
फोन गरेर।
फोन गरेर थाहा पायौ? फोन कसलाई गरेको? श्रीमानलाई?
उनको श्रीमतीलाई,
श्रीमतीलाई? उनको श्रीमती भने त्यो सौतनलाई।
मेरो सौतनलाई।
अनि सौतनसँग पनि चाहिँ चिनजान छ तिम्रो?
बात गरेर चाहिँ।
कुरा गरेर चिनजान भयो? कसरी थाहा पायो भनेको त उसँग चाहिँ त्यो केटीलाई लिएर गएको छ भनेर कसरी थाहा पायो?
फोन गरेँ अनि बिहान भाउजूलाई फोन उहाँ लगाउँथ्यो, उनलाई फोन नै।
केटी नै लिएर गएको हो? अनि केटी को भन्ने पनि थाहा छ? को हो केटी?
उहाँ भजनी।
बस्नेको हो? अनि बच्चा कति वर्षको? 4 वर्षको।
4 वर्ष।
छोरी एउटै सन्तान मात्रै हो? अनि छोरीले के भन्छ? बाबा चाहिन्छ होला नि त छोरीलाई त, के भन्छ?
बाबालाई खोज्छन्। मेरो बाबा खै?
हो, तिमीलाई पनि त श्रीमानको याद आउँछ होला।
आउँछ।
कति आउँछ याद?
धेरै।
प्रेम विवाह भएको हो? लभ म्यारिज?
भागेर।
ल भागेर गएको? ओहो, यही घरबाट भाग्यौ? भाग्दाखेरि अब कति धेरै सपनाहरू चाहिँ देखाएको थियो होला होइन? अहिले फोन गरेर आएन श्रीमानले?
गर्छन् फोन।
के भन्छ त अनि फोनमा?
चिन्ता नगर्नु, पछि जान्छु घर।
चिन्ता नगर्नु रे। अनि मैले श्रीमती अर्को केटी बिहा गरेको छु नि भन्छ। जस्तो अब यो भिडियो बनाउनुको कारण चाहिँ चाँडो चाहिँ घर ल्याउनको लागि नै होला होइन प्रकाशलाई, त्यही त हो यो भिडियोको उद्देश्य।
र कहीँ कतै चाहिँ अब प्रकाशलाई देख्नु भएको छ भने विशेष गरी भारतको पुणेमा तपाईँहरू चाहिँ भएका हाम्रा चाहिँ साथीहरूलाई चाहिँ हाम्रो अनुरोध हो, यो अनुहार चाहिँ प्रकाशको अनुहार हामीले चाहिँ यहाँ चाहिँ यो फोटो राखिदिएका छौँ। कहीँ कतै देख्नुभयो भने चाहिँ सम्पर्क गर्नुहोला। पीडामा हुनुहुन्छ उहाँ। अनि त्यहाँ अहिले चाहिँ अब श्रीमान नभइसके पछाडि श्रीमानको घरमा, तिम्रो घरमा कि यो त माइत भयो होइन, त्यहाँ चाहिँ तिमीलाई त्यस्तो हेला गर्ने त्यस्तो सासु ससुराले त्यस्तो गर्नुहुन्न?
गर्दैन
गर्नुहुन्छ, गर्नुभएको छैन? के भन्छु त अहिले यतिखेर चाहिँ श्रीमानले अहिले भिडियो हेरिराख्नु भएको छ भने यो भिडियोबाट के भन्छु?
जहाँ जहाँ फेर रहे मजा से घरे आइजाऊ, एक लड़का भी समझतीस, एक दाइ बाबा पे समझतीस।
बिचरा पीडामा छ अब, तर त्यो पीडा चाहिँ थारू जातिका व्यक्तिहरूले चाहिँ देखाउन चाहिँ नसक्ने त्यो किसिमको चाहिँ हुन्छ। अब यो जातिमा जेनेटिक नै कुरा हो। र यहाँ चाहिँ तपाईँ चाहिँ आमा हो है, अब ज्वाइँ चाहिँ अर्कै केटी लिएर फरार, के भन्नुहुन्छ ज्वाइँलाई अहिले यति हेरिराख्नुपर्छ भने?
मैले ज्वाइँलाई भनेको छु कि मेरो ज्वाइँ छिट्टै घरे फर्किआउनुहोस्, मेरो छोरीसँग मजैसँग रहनुहोस्, बिताउनुहोस्, यति हाम्रो कहना छन्। अब छोरीसँग फेरि कहाँ त सास ससुरासँग किन रहने, दुःख काट्ने सास ससुरासँग। अब ससुरा एक दिन मान्छन्, दुई दिन मान्छन्।
तपाईँ आउनु त अलि अगाडि, हजुर चाहिँ परिचय दिनु त
नमस्कार सर, मेरो सरोदेवी पिथल,
अलि अगाडि आउनु।
म उसको भाउजू हुँ, जेठियाला। मेरो भन्ने यति छ सर, हाम्रो नन्हे भाइ कान्छी स्वास्नीलाई लिएर भागेका छन्। जे जसरी पनि सर हजुरले उहाँबाट के भने जसरी हामीहरू यहाँ भन्दैछौँ सर, उहाँबाट जस्तै पनि खोजेर ल्याइदिनु होला, यही छ हाम्रो अनुरोध सर, हाम्रो नन्हे भाइलाई।
अहिले नन्द चाहिँ पीडामा हुनुहुन्छ,
अहिले नन्न धेरै पिरामा छन् सर, उता भान्जी पिरामा हुनुहुन्छ, बाबा खोज्नुहुन्छ, यहाँ नन्न पनि पिरामा छन्। सासू ससुराको टुक्रामा कतासम्म जिने, आफ्नो लोग्ने भए चाहिँ राम्रो हुन्छ सर। मेरो भनाइ यही हो सर।
लोग्ने केटी लिएर फरार छ। अब यता चाहिँ सासू ससुरालाई चाहिँ स्याहार सुसार गरिरहेको अवस्था छ नानीले होइन।
लोग्ने हजुर हजुर, यही छ सर।
अब उसलाई पनि त अब भर्खरै अब 22 वर्ष 23 वर्षको मान्छे, धेरै कुराहरू चाहिन्छ होला अब होइन।
अब हजुर,
श्रीमान भयो भने उसले पुर्याइदिन्थ्यो, अब श्रीमान अर्कै केटीसँग रमाइलोमा छ।
श्रीमान अर्कै केटीसँग रमाइलो छ, यहाँ श्रीमती के खान्छ के पिन्छ, कस्तो मेरो बच्चा छ यो थाहा छैन, जहाँ गए उहाँ रमाइलो गर्ने, उता खाने उता उडाउने, यस्तो श्रीमानले गर्नुभएको छ।
के भन्नुहुन्छ प्रकाशलाई अहिले? प्रकाशले हेरिराख्नु भएको छ भने?
प्रकाशलाई भन्दैछु यसरी आइन्दा गल्ती नगर्नु, जे जस्तो भयो भइगयो, उहाँबाट आएर आफ्नो श्रीमतीसँग रहनु, यही अनुरोध छ सर मेरो।
यता बाबा हो हजुर, के भन्नुहुन्छ ल भन्नु त?
म त पनि यस्तै भन्छु के ज्वाइँ आएपछि राम्रोसे छोरीसँग बस्ने उठ्ने होइन। अब भागे भागेर कहाँसम्म हुने हो, त्यस्तै हो मेरो कुरो।
गल्ती पनि माफी गर्न तयार हुनुहुन्छ, आउनु पर्यो यहाँ नेपाल आउनु पर्यो होइन?
गल्तीमा हजुर हजुर हजुर।